आउँछ।
गुरुङ भाइले टोटो काटेर तराईमा घडेरी किन्ने कुरो गर्दैछ। गाइजहरू गाह्रो छ मलेसियामा।
जिन्दगी।
फाइनली टिएमसी मार्केट जाँदैछौँ है।
टिएमसी होइन,
टिएमसी मार्केट जाँदैछौँ गाइज।
आनम पुलु।
नमस्ते, यहाँहरूलाई स्वागत छ रहिमाली अफिसियल च्यानलमा तपाईहरुलाई स्वागत छ। म तपाईहरुको बिचमा आज हामी टिएमसी मार्केट जाने क्रमको भिडियो देखाउन गइरहेको छु। हामी फाइनली टिएमसी मार्केट जाँदैछौँ है गाइजहरू।
टिएमसी होइन, हामी सुपर लिमापुलु आनमपुलु।
टिएमसी मार्केट जाँदैछौँ गाइजहरू। विशेष गरेर केही सामान छुटेको कारणले हामी टिएमसी मार्केट जाँदैछौँ गाइजहरू।
गुरुङले यस्तो सब्जी खाएको छ।
तपाईँहरू के गर्दै हुनुहुन्छ?
मिठो हुन्छ।
सन्चै आरामै हुनुहुन्छ होला।
उसिनेर चाहिँ
हामी
हामीले त वहीँ
गाह्रो छ हजुर, तिनजना जाँदैछौँ।
जति छ।
काम गर्ने ठाउँमा त केटाले एउटा बोरा बोरा बोकेर जान्छ। आँपको सिजन, तिनवटा सिजन त आँप फल्ने रहेछ। फेरि माथि माथिको पाक्दैछ, फेरि तल तल अब फेरि उस भइसक्यो, यस्तो हुन्छ।
फाइनली टिएमसी मार्केट माथिदेखि हामी ग्राबमा जानेछौँ। यहाँदेखि चाहिँ पैदल गइरहेको छौँ गाइजहरू। यो कुरो पेट त साह्रै निस्क्यो त यार, पेट के साह्रै गाइजहरू। हामी फाइनली टिएमसी मार्केट जानुको लागि
3 रुपियाँको काटेर आउनु,
टोटो सोटो काट्दै यिनीहरू।
3 रुपियाँको काट्ने हो। 3 रुपियाँमा 1 रुपियाँ काट्ने हो, 1 लाख रुपियाँ परिहाल्यो भने 80,000 रुपियाँ काट्छ।
अनि
1 लाख रुपियाँ पार्छ अनि नेपाल जान्छ होइन। त्यही त हो नि,
80,000 त क्या।
यस्तो दामी दामी बिल्डिङहरू छ है मलेसियामा गाइजहरू।
80,000मा नेपाल पठाइदिन्छ होला नि, त्यो आउँछ।
गुरुङ भाइले टोटो काटेर तराईमा घडेरी किन्ने कुरो गर्दैछ गाइजहरू। गाह्रो छ मलेसियामा टोटो काट्नेहरूको जिन्दगी भनेको सुको पर्नु छैन।
जिन्दगी बिहाल छ परदेशमा,
जहिले भए पनि टोटो काटेको छ काटेको छ काटेको छ, गाह्रो छ।
काटेको काटे नकाटे के गर्ने होइन।
त्यही भएर टोटो नकाटौँ गाइज। टोटो काटेर फकटमा आफ्नो श्रमको सत्यानाश नगरौँ। कसरी हुन्छ 1 रुपियाँ 2 रुपियाँदेखि बचाउन सिकौँ गाइजहरू। अब हामी हाम्रो काम गर्ने ठाउँ गार्ड हाउसमा पुगिसकेको छौँ गाइजहरू। देख्न सक्नुहुन्छ हाम्रो गार्ड हाउस। ल हामी गाडी चढिसकेको छौँ।
नपाएको बेलामा गइदिउँ भन्यो होला नि बिचरा।
हामी गाडीमा चढिसक्यौँ साथीहरू। अब टिएमसी मार्केट पुग्नेछौँ एकैछिनमा हामी। यस बिस्कुट चाहिँ मिठो खाइयो है, मिठो खाइयो बिस्कुट। ओहो यार, यहाँ छुपिहाल्यो त यार।
खतरा खतरा दिने रहेछ है दिनमा त।
कहिलेकाहीँ सधैँ दिँदैन, कहिलेकाहीँ
मजाले बसेर फिल्म हेरिरहेको छ है।
कहिलेकाहीँ चाहिँ राम्रो राम्रो चिजहरू दिन्छ कि यहाँ। कसैले दिन्छ कसैले दिँदैन, त्यस्तै हो।
छोरी चिटुवा पार्टीभित्रै बस्छ,
डेमा त खानेकुरा धेरै जस्तो आइरहेको छ।
त्यो आउन चाहिँ खाली हुँदैन खासै, डेमा चाहिँ खाली चाहिँ हुँदैन।
नाइटमा मात्रै हो।
ल गाइजहरू, हामी टिएमसी मार्केट पुग्न लागेको छौँ। अब हामी उरालो झरिसक्यौँ गाइजहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी उरालो झरिरहेको छौँ।
अहिले त्यो फेसबुकमा भन्दा नि त्यो उसमा आएछ त दाइ पैसा आउने त।
केमा?
एउटा के अरे आरबिटी हो कि के हो भन्ने
पोपोमा? आरबिटी भन्न सबैमा छ नि त, इन्टरनेटमा सबैमा पैसा छ कि, तर पनि हामीले सिर्फ हामीले काम गर्न नसकेर मात्रै हो कि, पैसा त सबै चिजमा छ नि त। गाडीदेखि निस्किसकेका छौँ गाइजहरू। 4 रुपियाँ फिर्ता ल्याऊ।
ए 4 रुपियाँ हो।
अब हामी
Thank you sir.
सामान किन्न जानेछौँ गाइजहरू, लाउनुहोस्।
दामी छ है गाडी त आजको गाडी। आज गाडी पनि देखाइदिनु नि त।
आज हामी एकदम राम्रो गाडीमा आएको है, यस्तो भिआइपी गाडीमा आएको।
हामी चाहिँ यस्तो गाडीमा आएको
मोदी सरकारले गरिदिएको गाडी चाहिँ एकदम भिआइपी गाडी छ है गाइजहरू। पैसा जम्मा गर्न जाँदैछन् है गाइजहरू, थोतोमा पैसा जम्मा गर्न जाँदैछन्। हामी टोटोमा पैसा जम्मा गर्नका लागि साथीहरू अगाडि जाँदै हुनुहुन्छ, म पछाडि पछाडि जाँदैछु। म चाहिँ टोटो सोटोहरू काट्दिनँ है गाइजहरू, किनकि हामी के गर्नका लागि आएको, त्यही भएर 1 रुपियाँ भए पनि हामी खर्च नगरौँ। हामी फाइनली गाइजहरू हो, त्यही हो, पार्यौँ, रोड क्रस गर्दैछौँ है हामी। यहाँ यस्तो स्पिड हुन्छ गाडीको स्पिड, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर छ टोटो काट्ने ठाउँ।
नपाएको बेला भनेर त्यो पनि आइहालेछ है त।
हामी जस्तै नेपाली साथीहरू चाहिँ आउनु भएको रहेछ।
नत्र त भिआइपी हेलो।
ल यही हो टोटो काट्ने ठाउँ चाहिँ। ल गाइजहरू, हामी फाइनली टोटो काट्ने ठाउँमा आएको छौँ। यहाँ दाइ र भाइ चाहिँ टोटो काट्दैछ। म यता बाहिरतिर उभिरहेको छु गाइजहरू। फाइनली हाम्रो टोटो काट्ने कार्यक्रम सकियो। अब दाल जो भेटेन, अनि दालको लागि एकछिन दाल पसल खुल्ला भएको छ कि छैन, दाल पसलसम्म पुग्नेछौँ। तपाईँहरूलाई हामी दाल पसल भइरहेको दृश्य देखाइरहेको छौँ गाइजहरू। हामी दाल पसलमा गएको, बन्द रहेछ गाइजहरू। अब यता तरकारीनिर पनि पाउँछ दाल चाहिँ, त्यही भएर हामी यता अगाडि गइरहेको छौँ।
भोलि खोल्छ कि खोल्दैन?
भोलि खोल्छ अरे, 12 बजीसम्म मात्रै खोल्छ अरे, ए 5 बजीसम्म मात्रै खोल्छ अरे। भ्याइयो भने भरे 2-3 बजीतिर आउने हो कि, 3-4 बजीतिर। ए रुमतिर
फाइनली हामी चाहिने जो रुमतिर आइहालेछ।
फिर्ता भइसक्यौँ। के गर्ने परदेशको ठाउँमा यार, आफूले भने जस्तो हुँदैन।
जिन्दगी पकाइया
सामान पनि फिर्ता गर्न मानेन, गाह्रो छ।
टाढा पकाइया।
110 रुपियाँको चुला त्यति उटाउनु पर्ने खालको देखिन्छ गाइजहरू, के गर्नु गाह्रो छ हजुर। परदेशको ठाउँमा आफ्नो नेपालमा भइदिएको भए अब जे पनि बोल्न सकिन्थ्यो, गर्न सकिन्थ्यो। परदेशको ठाउँमा के गर्नु हजुर, गाह्रो छ। Thank you so much watching for my vlog video. Thank you so much. यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। म पनि तपाईँहरूको सब्सक्राइब गरेर तपाईँहरूलाई पनि साथ सपोर्ट गर्नेछु।